धरान स्थित नेपाल टेलिकमको कार्यालयमा भिड हुने आशंकामा दशैंको बिदा सकिएसंगै शुक्रबार टेलिफोन तथा इन्टरनेटको बिल तिर्न कार्यालय समयभन्दा अगाडि नै लाइनमा बसेका थिए। बिहानको 11 बजेसम्म लाइनमा बस्दा पनि काउन्टरमा कर्मचारी नआएपछि उनीहरू आक्रोशित हुँदै फर्कन बाध्य भए। फोनको बिल तिर्न पुगेका सेवाग्राहीहरू 3 घण्टा लाइनमा बस्दा समेत कर्मचारी नआएपछि त्यत्तिकै फर्किए। समयमा महसुल नबुझाउँदा जरिवाना सहित बढी बिल तिर्नुपर्ने डरले उनीहरू धरान 4मा रहेको नेपाल टेलिकमको महसुल शाखामा घन्टौँ लाइनमा बस्दा समेत कर्मचारी नआएपछि लाइनमा बसेका सर्वसाधारण सेवाग्राहीहरू आक्रोशित बनेका थिए। फुर्सदको समयमा महसुल तिर्न टेलिकम निस्किएकी धरान 4 की 60 वर्षीया विमला भण्डारी सकि नसकी महसुल तिर्न जानुभयो। लाइनमा बसेको घन्टौँ बितिसक्यो तर कर्मचारी आएनन्। कर्मचारीहरूको यस्तो हेलचेक्राएपछि उहाँ आक्रोशित बन्दै घर फर्किनुभयो।
फर्किएर बसेर चाहिँ हुन्छ, हामी भोलि फाइन लाग्यो भने तिर्नु, भोलिदेखि लिएर भोलि 29 गते मैले खुन दिएको, आज म 28 गते आएँ, आज खुल्ने दिन भनेर पछाडि त्यहाँ लिन पाइँदैन, अरू कुरा म जान्दिनँ।
शुक्रबार परेकोले चाँडै टेलिकम बन्द हुने भएकोले बिहान 8 बजेदेखि नै लाइनमा बस्नुभएका धरान 2 का ज्ञानेश्वर शाह समेत 11 बजेसम्म समेत कर्मचारी नआएपछि हैरान भएर फर्कनुभयो।
म लगभग 10 बजे आउँदा यहाँ मान्छेहरू लगभग 20-30 जना मान्छे थिए, तर एउटै पनि स्टाफहरू हुनुहुन्थ्यो। उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ अघि श्रेष्ठ सर भन्दा उहाँ चाहिँ अब आज कोही पनि नआउने अरे, छुट्टीको बिदा भनेर उहाँले आइदिन्छौँ।
कार्यालयमा भेटिएका कर्मचारी हरि श्रेष्ठले भने अरू किन नआएको आफूलाई थाहा नभएको, तर आफू कार्यालय समयमा आउँदा अन्य कर्मचारी नआएको बताउनुभयो।
आउटसाइडको स्टाफहरू आएका छन्, यतापट्टिको म मात्रै आएको छु।
भनेपछि काउन्टरमा कोही पनि हुनुहुन्न अरे?
काउन्टरमा खाली छ।
कर्मचारीहरूको यस्तो लापरवाही हुँदा समेत अनुगमन गर्ने निकायहरू कानमा तेल हालेर बस्ने गरेको पाइएको छ। त्यसो त कर्मचारीहरूले समेत आफ्नो जिम्मेवारीलाई कहिले बुझ्न नसक्दा यस्तो अवस्था आएको हो। कार्यालयमा कर्मचारी आए नआएको विषयमा अनुगमन गर्ने हो भने सर्वसाधारणले यसरी अनाहकमा दुःख पाउने थिएनन्। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।